नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेत हुनुहुन्छ। उहाँसँग मुलुकको समसामयिक राजनीतिमा केन्द्रित भएर हामी संवादमा जुटेका छौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब यहाँले लगभग 4-5 महिना अगाडि मसँगको अन्तर्वार्तामा भन्नुभएको थियो, त्यो आज पनि सुरक्षित छ। यो व्यवस्था फाल्ने हो भने, यी नेता फाल्ने हो भने अब कानुनको सहारा हो, अदालतले फाल्छ, अब अदालतभित्रैबाट जान्छ भन्नुभएको थियो। आज यस्तो दिनको बेलामा सङ्घारमा बसेर हामी कुरा गरिरहेछौँ, यति बेलासम्म आएको छैन। तपाईँ र मैले कुराकानी गर्दा गर्दै आउन पनि सक्छ कि केपी ओलीले यसअघि प्रधानमन्त्री हुने बेला 52 जना संवैधानिक नियुक्ति गरेका थिए, जुन गैर संवैधानिक छ भनेर मुद्दा पर्यो, सर्दै सर्दै आयो र आज चाहिँ फैसला सुनाउने दिन जेठ 28। सायद यसैले छेको पारेर होला उनले भटाभट प्रक्रिया अगाडि बढाएका, हामी चर्चा गरौँला। के देख्नुहुन्छ आज? हुन त अब अदालतको फैसला के आउँछ हामीले भन्न सक्ने अवस्था छैन। यदि कथम कदाचित ओलीको प्रतिकूल आयो भने के हुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
म अलिकति तपाईँलाई करेक्ट गरौँ है उमेश भाइ, नरिसाउनु होला।
हस्,
मैले भनेको चाहिँ के हो भनेदेखि यो सरकार फ्याल्नको लागि पार्टीबाट सडकबाट भएन भनेदेखि सर्वोच्चबाट पनि फ्यालिन्छ। त त्यस बेला तपाईँलाई मैले इक्जाम्पल दिएको थियो, शेरबहादुरलाई 48 घन्टामा नियुक्ति गर्ने भन्ने कुरा भनेको थियो नि त, जुन दियो नि त परमादेश होइन, त्यो चाहिँ विदेशीको प्रभावले हुन्छ भनेर मैले भनेको थिएँ।
हजुर हजुर।
अहिले तपाईँ यो दुईवटा केसमा मिल्ने एउटा सिमिल्यारिटी के देख्नुहुन्छ भने अग्नि सापकोटाको केसमा पनि मुद्दा नचलाउनु पर्ने भनेर क्याबिनेट डिसिजन छ। यो के अरे अहिलेको केस, यसको माधव नेपाल
52 जना माधव नेपालको अख्तियारको यो पतञ्जलीको
अख्तियारको पतञ्जलीको जुन केस छ त्यो पनि क्याबिनेट डिसिजनै हो। अहिले क्याबिनेट डिसिजन चाहिँ नीतिगत डिसिजन भएको हुनाले हामीले कारवाही गर्नु पर्दैन भन्ने किसिमको एउटा नजिर राखेको थियो र त्यही कवच ओढेर अहिलेसम्म यी प्राइम मिनिस्टरहरू बाँचिराखेका थिए। अहिले सडक तातेर तातेन, सडकले कुनै एउटा रिजल्ट दिन सकेन। अब त्यो किन दिन सकेन तपाईँले सोध्नुभयो भने छलफलको उसमा कुरा गरौँला।
जाउँला हामी
त्यस कारणले मलाई के लाग्छ भनेदेखि अब क्याबिनेट डिसिजनको कवचमा कोही पनि सुरक्षित छैन। अब जहाँसम्म आजको केस आयो, मान्छेको दुई तिनवटा किसिमको चाहिँ प्रिडिक्सन छ, कल्पना छ भनौँ न। एउटा यो गैर संवैधानिक, किनभने संवैधानिक पीठले हेर्दैछ नि त, यो त इजलास त्यही त पीठ त्यही हो इजलास भनेको होइन।
संवैधानिक इजलासले।
त संवैधानिक रूपले यो गैर संवैधानिक भयो भने ओलीजीलाई राजीनामा गर्नु बाहेक अर्को उपाय हुँदैन।
तर यो देशमा नैतिकता भन्ने छ र
म आउँदैछु नि, कहिलेकाहीँ जहाँ राखेको छ नि, तपाईँले घर कहीँ बन्दगी राखेर लोन लिनुभएको छ भने लोन नतिरिकन पनि कहिलेकाहीँ ब्याङ्कले ल घर लग पनि भनिदिन्छ, त्यस्तो पनि हुन्छ नि। त्यो नैतिकता जहाँ राखेको छ अब यसैले तँलाई सिद्ध्याउँछ भन्छ र त त्यसमा दिन्छ। भनेको मतलब के हो भनेदेखि अब कसैले पनि जस्तो किसिमको निर्णय किन नआओस्, कसैले पनि अब अख्तियारले त क्याबिनेट डिसिजनको अगेन्स्टमा गयो भनेदेखि सर्वोच्चको त त्यसै पनि पहिले पनि गएकै थियो नि गिरिबन्धुमा, हो कि होइन? अब यो खुल्यो, अब यो भू राजनीतिक प्रेसर परेको हो भन्ने कुरा मैले तपाईँलाई योभन्दा पहिले पनि भनेकै छु नि। त्यस कारण मेरो मान्यता चाहिँ त्यो हो। अब जब यो चाहिँ तिन किसिमले आउँछ भन्ने छ। एउटा के, अब सिद्धिसक्यो, जे हुनुभयो भइहाल्यो, यो यसमा कुनै निर्णय नदिनुपर्ने भनेर एउटा आउँछ भन्ने छ।
त्यो आयो भने त सकियो।
एक मिनट, सकिन्छ कहाँ, कहाँ सकिन्छ? त्यसपछि अर्को के आउँछ भनेदेखि यसमा अब जरिमाना लगाएर के गरेर गरिदिने भन्ने एउटा चिज त्यो आउँछ। एउटा खारिज गर्ने, एउटा जरिमाना लगाउने, एउटा गैर संवैधानिक भन्ने। त्यो चाहिँ गैर संवैधानिक चाहिँ ओलीलाई लाग्छ, सरकारलाई। त्यो पनि क्याबिनेट डिसिजनमै आउँछ। फेरि संवैधानिक परिषद र क्याबिनेट दुइटैमा आउँछ। त्यसमा त प्रधान न्यायाधीश पनि छन्, संवैधानिक समितिमा त प्रधान न्यायाधीश पनि छन्। अगर यो गैर संवैधानिक हो भनेर अगर त्यस्तो निर्णय आयो भने तपाईँ सम्झिनुहोस् यो परिवर्तन आयो, अब सबैलाई चाहिँ जेल हाल्छन्। है, अमेरिकाले त हामीमाथि रिस्ट्रिक्सन लगाइसकिहाल्यो, उसले फ्रड भनिहाल्यो, करप्ट भनिहाल्यो, ग्रे लिस्टमा हालिदिइहाल्यो। अब 7,000 7,500 टिपिएसवाला छन् अरे। अस्ति 40 जना त धोक्रो बोकाएर पठायो नि त, बिचरा अमेरिका बसेका मान्छे एउटा सुटकेस पनि रहन्छ, के हालत रहेछ ल भन्नुहोस् त। ती 75 जना आउँछन्, 7,500 आउँछन्, अरू 8-10 हजार आयो भने अब तिनीहरू नै काल हुन्छन् क्या यो व्यवस्थाको। त्यस कारण केही न केही चाहिँ छ,
तर तपाईँले भन्नुभयो नि, जस्तो यो अदालतले अथवा अख्तियारले यो नीतिगत निर्णय भनेर अब सहनेवाला छैन, अब सुन्नु न, सहनेवाला छैन, अब सबैको काल सुरु भइसक्यो भनेर तपाईँले भन्नुभयो नि।
सहेन भन्नुहोस् न। अब
कतिपयले के भन्छन् भने जस्तो आज जेठ 28 मा फैसला आउने, त्योभन्दा अगाडि नै ओलीले केही गर्न चाहन्छन्, त्यसकारण माधव नेपाललाई प्रहार गरे। 28 गतेपछि त उनले नियुक्ति गरेका संवैधानिक नियोगका जस्तो अख्तियारकै प्रेमकुमार राई पनि गइहाल्छन्, त्यस्तै लोकसेवाका जालान्, अरू जालान् होइन, 52वटा संवैधानिक नियुक्ति जहाँ भएका छन् ती सबै अदालतको एउटा आदेशले बदर हुन्छ। त्यसपछि त ओलीको दारा नङ्ग्रा भाँचिन्छन्, त्यसकारण त्यो पनि गरिहाल्ने, मोहन बस्नेतलाई गरिसके होइन। अनि अब टेलिकमको पनि एकजना जिएमले गरेका छन्,
राष्ट्र ब्याङ्कको पनि एउटा
राष्ट्र बैङ्कको त पैसा अब त्यो आएकै छ, त्यो पुष्टि नै छ होइन। त्यसकारण ओलीले यो प्रहार गरिरहेछन् भन्छन्, तपाईँलाई लाग्छ यो
होइन, म ओलीजीको दिमाग त्यति बिग्रेको छ जस्तो लाग्दैन मलाई।
सही छ?
सुन्नुहोस् न, क्याबिनेट डिसिजनमाथि जब अख्तियार लाग्छ या सर्वोच्चले प्रतिकूल निर्णय दिन थाल्छ भनेपछि अबको 14 महिना एकछिनलाई भन्नुहोस्, 14 महिनापछि त शेरबहादुरजीलाई त दिनै पर्छ नि, दिएनन् भनेदेखि 14 महिनापछि त कङ्ग्रेसले त समर्थन गर्दैन होला नि त्यस बेला त, के गर्छ होला? तपाईँहरू के भन्नुहुन्छ? तपाईँ अहिलेको कुरा त अहिले गरौँला नि, तपाईँ 14 महिनाको पछिको कुरा गर्नुहोस् न, यो गर्दै गर्दैन है।
अहिले गर्छ कि गर्दैन थाहा छैन, त्यो त पक्कै गर्दैनन्।
त्यस बेला चाहिँ अगर यो खेल खेलेर 9 जना 10 जना त आउँदैनन्, 9 जना मौकामा आउँछन्, त्यसपछि गएर अरू पनि, अनि त्यो के अरे के राई, अशोक राईको 6-7 जना कतिजना भएर म ठुलो पार्टी हुन्छु भनेर अगर उहाँले सोचेको हो भनेदेखि त्यो त बुमराङ भइसक्यो नि।
ठुलो ठुलो पार्टी बन्छ अशोक राई
किन भइसक्यो भन्नुहुन्छ भने त्यो किसिमको सलबलाहट कहीँ पनि छैन। बरु उहाँलाई आफ्नै पार्टीबाट विरोध सुरु भइसक्यो। विद्या भण्डारीजीले नै गरिसक्यो
हो। ओलीको घेराबन्दी हेर्नुहोस् त बडो सकस र कठिन देखिन्छ नि। जस्तो विद्या भण्डारी त खतरनाक चाहिँ रूपमा प्रहार हुँदै आएका छिन्, चीनबाट फर्केपछि विद्याको एक्सन कि म एमालेका कार्यकर्तालाई भेट्न चाहिँ कसैको निर्देशन लिइराख्नु पर्दैन भन्छन्, कहिले मदन भण्डारीको घर पुगेका छिन्, कहिले के बोलिराखेका छिन्, म राजनीतिमा आउन तयार भइसकेँ भनिराखेका छिन्, कसैसँग आदेश लिनु पर्दैन भनिराखेका छिन्। ओलीले विद्यासँग नभेट्न चुनौती दिइराखेका छन्, झोले अभियान चलाएका छन्, गोकुल बास्कोटाहरू त्यो स्वीकार्न तयार छैनन्। केपी ओलीकै नजिकका मानेका नातेदार मानेका सुदूरपश्चिमका कर्ण थापा विद्याको पक्षमा उभिएका छन्। ईश्वर पोखरेलले 70 वर्षीय हदबन्दी लाउनुपर्छ भनेर त्यो ओलीमाथि प्रहार गरिराखेका छन्।
हो
चारैतिरबाट घेराबन्दीमा परेका ओली र सरकारमा काङ्ग्रेसबाट अब घेराबन्दीमा हेर्नु है, शेखर कोइरालाले गृहमन्त्रीको राजीनामा मागिराखेका छन्, भित्र सबै ओलीको हालिमुहाली भयो, अब काङ्ग्रेस किन बस्ने भनेर देउबा पक्षकैले टाउको खाइरहेछन्।
छन् नि।
यस्तो घेराबन्दीमा परेका ओलीको निकास के छ त अब?
सुन्नुहोस्, विद्याजी अल्टरनेट नेता हो भनेर जुन बेला गोदावरीमा यिनीहरूले एउटा के कार्यक्रम गरेका थिए हिरक महोत्सवमा, हो कि होइन?
हिरक महोत्सव मनाएको आफै लग्यो भने त्यहाँ
आफै लगेर सम्मान गरेको थियो कि थिएन? मैले त्यतिखेरै तपाईँलाई भनेको थिएँ, जसरी मैले सर्वोच्चको बारेमा भनेको थिएँ तपाईँलाई, सर्वोच्चकोलाई प्रयोग गरेर चाहिँ यहाँ परिवर्तन आउन सक्छ भनेर जुन भनेको थिएँ, त्यतिखेर मैले भनेको थिएँ नि त। त्यो पनि करिब 5-7 महिना त भएन उमेश भाइ, एक वर्ष भयो हो कि होइन?
एक वर्ष भयो।
मैले त एक वर्ष पहिले भनेको चिज आज त्यही चिज त हुँदैछ त, छ कि छैन? अब ओली यति नराम्रोसँग एक्लिए है, मैले के भन्न खोजेको भने अहिले विद्यालय पनि बेग्लै राख्नुहोस् होइन। ओलीजीले जब उहाँ विरुद्धको अर्को प्राइम मिनिस्टर भयो भनेदेखि विदेशीको प्रभावले यहाँ ओलीमाथि कारवाही हुँदैन भन्ने तपाईँ ग्यारेन्टी दिन सक्नुहुन्छ? यहाँ स्थिरता खोजेको छ क्या, यी भित्रबाट फोहोर सफा गर्दैछ विदेशीले। म तपाईँलाई एउटा किस्सा सुनाउँछु। एकजना आरएनएसीको पाइलट हुनुहुन्थ्यो सानुमान शाक्य भन्ने। पहिले 6 जनाको ग्रुप, मेरो दाइ पनि केबी बस्नेत आरएनएसीकै पाइलट हुनुहुन्थ्यो, बबी शाहहरूकै ग्रुपको हो, 6 जनाको ग्रुप। एक दिन उहाँले खाना बोलाउनु भयो, हामी सँगै जान्थ्यौँ, रक्सी खाइसकेपछि खाँदै थियौँ, अनि ऊ ल्याउनु भयो सलामी, ठुल्ठुलो ऊ हुन्छ नि तपाईँको के भन्छन् त्यसलाई, मासु भरेको क्या। अनि त्यो सलामी ल्याएपछि अनि मलाई सानुमानले सोध्नुभयो क्या, ए श्याम तिमीलाई मिठो लाग्यो भने, ए क्या स्वाद रहेछ भने, थाहा छ के को भनेर भनेपछि के भन्नुहोस् त भनेर, कसरी बनाएको थाहा छ त्यो? बाँसको ढुङ्ग्रोमा राँगाको मासु कोच्यो, अनि त्यो ढुङ्ग्रो बन्द गरेर चाहिँ छतमा फ्यालिदियो। त्यसमा स्याउ स्याउ किरा हुन्छ हेर्नुहोस्। बलियोले पछि सानोलाई कमजोरलाई खाँदै खाँदै पछि गएर कस्तो हुन्छ अरे भने दुईटा ठुल्ठुला किरा हुन्छन्, अब एउटाले अर्कोलाई खान त सक्दैन, अनि सुइरोले एउटालाई मारिदियो, अनि त्यो एउटाले खान्छ, अनि त्यो सोलो डोलो हुन्छ, त्यसलाई निकालेर चिरेर खाएको भनेपछि त्यहाँदेखि म बान्ता गरेर सबै निकालेँ मैले। हेर्नुहोस्, यो व्यवस्थामा विदेशीले त्यही गर्दैछ। त्यो राँगाको मासु त्यो ढुङ्ग्रोमा हालेर बाँसमा फ्यालिदिएको हो। 62 सालमा आएको हो कि होइन? अहिले त्यो सलामी भएर दुईटा ठुल्ठुला टाउके टाउके भएका छन्, एउटा कुन चाहिँ फोडिदिन्छ त्यसले खान्छ, अनि यो विदेशीले चाहिँ त्यसलाई काटेर रक्सीसँग खान्छ। त्यो अवस्था छ अहिले यो सरकारको, यो व्यवस्थाको।
अब व्यवस्था लर्खराउने अवस्थामा छ, लर्खराइसक्यो।
लट्काइसकेकै छ नि त। अनि
अब ओली चाहिँ अब तपाईँले हामीले बारम्बार कुराकानी गर्दा भन्छौँ नि, सर्पले भ्यागुतो मुखमा हालेको छ, भ्यागुताले किरो टिप्न खोजिरहेछ। यति हुँदा पनि केपी ओली पार्टीभित्र पनि सिँगौरी खेलिराखेका छन्, सहकर्मीसँग पनि सिँगौरी खेलिराखेका छन्, विपक्षीसँग पनि सिँगौरी खेलिराखेका छन्, यो व्यवस्थाको विकल्प खोज्नेसित पनि सिँगौरी खेलिराखेका छन्, बालेनसँग पनि सिँगौरी खेलिराखेका छन्। अनि कहिलेसम्म ओली सिँगौरी खेल्न सक्छन् हौ?
कहिलेकाहीँ नि डेङ्गो भन्ने हुन्छ, एउटा डेङ्गो भन्ने हुन्छ जङ्गली कुकुर है, त्यो 40-50 को हुलमा सिंहलाई कहिलेकाहीँ घेर्छ, अनि सिंहले त्यो झपेटा हान्दै मार्दै जान्छ, तर सबैले टोक्दा टोक्दा त्यो सिंह घाइते भएपछि चलहल गर्न सक्दैन, बाँकीले सिंह खान्छ। आज ओली त्यस्तै हुनुभएको छ, चारतिरबाट घाइते भएर लड्नु भएको छ। अब उसले पनि चितरेको छ। अहिले त म के सुन्दैछु भनेदेखि यो हाउस खोल्नको लागि उहाँले शेरबहादुरजीलाई के भन्नुभएको छ अरे भने यस विषयमा तपाईँले जे भन्नुहुन्छ त्यही मेरो निर्णय हो भन्नुभएको।
यो भित्र उनको खतरनाक रणनीति हुनसक्छ कि शेरबहादुर देउवाले प्रचण्डसँग लचकता भएको, प्रचण्ड भेट्न गएको, अर्को गठबन्धन बन्दै गरेको, केपी ओलीलाई विस्थापित गर्न खोजेको, माधव नेपाललाई इगो राखेको, माधव नेपाललाई प्रतिशोध राखेको, भोलि यसले हामीलाई पनि खान्छ, सबैभन्दा बढी प्रधानमन्त्री म भएको छु शेरबहादुर देउवा, त्यसपछि प्रचण्डको क्यान्टोनमेन्ट छ, सेरा दरबार छ, शेरबहादुरको भुटानी शरणार्थी छ, वाइट बडी छ, सारा संसार शेरबहादुरसँग जोडिएको छ, यो हामीलाई पनि खान्छ भनेपछि उनीहरू तरङ्गित भएको बेला शेरबहादुर फकाएको भन्छन् नि, यो केपी ओलीको चाल हो भन्छन्।
तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु, तपाईँलाई किस्तीमा राखेर प्रधानमन्त्री दिन्छु।
त्यही म भन्दैछु नि,
अनि काङ्ग्रेसका नेताहरू भन्छन् को र केपी ओली हामीलाई किस्तीमा राखेर प्रधानमन्त्री दिने, हामी सबैभन्दा ठुलो दल, हाम्रो अधिकारको कुरा हो, किन किस्तीमा राख्नु पर्यो भन्छन् काङ्ग्रेसका नेता।
जवाब त पाइसकिहाल्यो नि त, जवाब त पाइसकिहाल्यो नि त। अब जति कमजोर ओलीजी हुँदै जान्छ आफ्नो पार्टीमा, त्यति नै कङ्ग्रेस टाढा हुँदै जान्छ ओलीसँग।
ओलीसँग
कमजोरसँग किन जाने?
अहिले शेरबहादुर र प्रचण्डको जुन किसिमको फेरि हिमचिम बढेको छ नि, योबाट ओली आत्तिएका हुन्
ओली आफैबाट आफै आत्तिएका छन्। उनलाई के थाहा छ भनेदेखि भू राजनीति उनको अगेन्स्टमा छ। तपाईँहरूलाई कति मैले भने नेपालमा राजनीतिक स्थिरता खोजेको छ भारत र चाइनाले, अमेरिकाले पनि। तपाईँ त्यसको एउटा प्रमाण दिन्छु म। अहिले नेपालबाट चाइनाको विरुद्ध केही गर्न सकिँदैन भन्ने ट्रम्पले बुझिसकेका छ। किनभने भारतले गर्न दिँदैन, चाइनाले गर्न दिँदैन, दुईटा मिल्यो भनेदेखि ट्रम्पलाई घुँडा टेकाइदिन्छ। अहिले घुँडा त टेकाइदिएको छ नि त। आज मात्रै चाइनासँग एग्रिमेन्ट गर्यो ट्रेडको, तपाईँलाई थाहा छ कि छैन?
ट्रम्पले?
ट्रम्पले र झुकेर गरेको छ। अब भारत पनि डराउँदैन। अबको आज कति 11 तारिक भयो क्यारे, कि कति तारिक भयो?
आज 11 तारिक,
11 तारिक। आजको 5 दिनपछि क्यानाडामा G7 को मिटिङ हुँदैछ, थाहा छ कि छैन?
थाहा छ।
त्यसमा मोदी आमन्त्रित छन्। त्यहाँ ट्रम्पसँग भेट हुन्छ, त्यहाँ रसियन रिप्रेजेन्टेसन पनि हुन्छ, चाइनिज रिप्रेजेन्टेसन पनि हुन्छ। यहाँ मोदीसँग जसले जसले जे जे प्रश्न सोधेका छन्, जे जे प्रश्नको जवाब खोजेका छन्, बोलेन बोलेन भन्छ है। चाहे राहुल गान्धीकै लिनुहोस्, कङ्ग्रेस आईकै कुरा लिनुहोस् है, कङ्ग्रेस आई त आफ्नै सांसदहरूको विरोध गरिराखेको छ। अहिलेको यो जुन उसले डेलिगेसन पठायो हो कि होइन, त्यो सबैलाई मात्रै होइन, उसले त्यो फोरमबाट तपाईँलाई दुनियाँलाई जवाब दिन्छ। चाइनालाई त्यहीँबाट जवाब दिन्छ, ट्रम्पलाई त्यहीँबाट जवाब दिन्छ, त्यहाँबाट रसियालाई पनि त्यहीँबाट जवाब दिन्छ, जसलाई जवाब दिनु छ त्यहीँ दिन्छ। त्यसपछि नयाँ कोर्स के हो भन्ने कुरा 17 तारिक, आजको 6 दिनपछि तपाईँ फेरि मौकामा आउनुहोला। त्यस बेला मैले भनेको कुरा नेपालमा आतङ्कवादीहरूको कब्जा भइसक्यो। यहाँ तपाईँ एउटा कुरा भन्नुहोस्, डिप स्टेट डिप स्टेट भन्छ, डिप स्टेटले कहाँ खेल्छ? कमजोर ठाउँमा खेल्ने हो नि डिप स्टेट।
म बलियो ठाउँमै खेलेको उदाहरण दिउँ।
भन्नु।
जति बेला रुस र युक्रेनको वार्ता हुने कुरो थियो, ट्रम्प पनि सहभागी हुने भन्ने कुरो चलिरहेको थियो, त्यति बेला वार्ता छ, चल्दै गर्ने अवस्था छ, वार्ता हुने तयारीमा छ, यता चाहिँ युक्रेनका ड्रोन भरिएको ट्रक चाहिँ अब रुसलाई आक्रमण गर्न पुग्छ, जुन कुरा न ट्रम्पलाई थाहा छ न पुटिनलाई थाहा छ, त्यो कसले गर्यो?
अब हेर्नु, यो बडा तपाईँ जस्तो सिनियर मैले त मानेको हुँ, तपाईँसँग म सिरियस कुरा गर्छु। तपाईँ र रोहित भण्डारी है, अरूसँग त अरूले गरेको जस्तो जे जवाब जे प्रश्न सोध्छन् त्यही जवाब। म तपाईँलाई इन्टरनेसनल स्ट्यान्डर्डको जवाब दिन खोज्छु, तपाईँलाई र रोहितलाई। त्यस कारणले यति हल्का नलिनुहोस्। तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँ हिँडेको, तपाईँ अहिले स्कुटीमा आउनुभयो नि त, तपाईँलाई मार्नु पर्यो अमेरिकाले भनेदेखि तपाईँको स्कुटीमा हानिदिन्छ। तपाईँलाई अस्ति तपाईँले चाहिँ पाकिस्तान र भारतको जुन 22 मिनटको लडाइँको विषयमा तपाईँले त धेरैसँग इन्टरभ्यू लिनुभयो नि। लास्ट गाइडेड मिसाइल भनेको चिज के हो भने लास्ट 10 मिनट्सको 10 यार्ड, 10 यार्डसम्मको 10 मिटर भन्नुहोस् न, त्यो दूरीसम्म चेन्ज गर्न सक्छ। त्यो त तपाईँलाई त अब त कन्भिन्स हुनुहुन्छ। गाइडेड मिसाइल भनेको त्यो, त्यसले एक्ज्याक्टली जुन ठाउँमा हो त्यही ठाउँमा हान्छ। सुलेमानीलाई कसरी हान्यो? अरू जुन जुन छ तपाईँ अफगानिस्तानमा निक्लिने बेलामा अमेरिकाले कति ठाउँमा पड्कायो, ठाउँका ठाउँ पड्कायो कि पड्काएन? त्यस्तो टेक्नोलोजी भएको बेलामा अहिले वर्ल्डमा जब तपाईँको चाहिँ उथलपुथल भइराखेको छ, अशान्त भइराखेको छ, यहाँ हजारौँ सेटेलाइट छन्, एउटा दुईटा हो र हजारौँ सेटेलाइट अहिले छन्। मेरो विचारमा 1000, 1200, 1500 त इन्डियाको मात्रै होला, भारतको मात्रै होला, हजारौँ के अरे चाइनाको छ, हजारौँ रसियाको छ, हजारौँ अमेरिकाको छ, त्यस्तै युरोपियन कन्ट्रिजहरूको छ। मेरो विचारमा सबै त्यहाँ त ट्राफिक जाम भइसक्यो होला स्पेसमा पनि। अब सेटेलाइट ठोकिन्छ कि भन्ने। हरेक इन्च इन्चको सेटेलाइट इमेज तपाईँ पाउनुहुन्छ नि। तपाईँ अहिले आफ्नै मोबाइलबाट जिपिएसबाट तपाईँ ट्रेस गर्नुहुन्छ कि गर्नुहुन्न आफ्नो डेस्टिनेसन? तपाईँ पठाउ गर्नुहुन्छ, त्यो त सेटेलाइटले कन्ट्रोल गरेको छ नि त, डेस्टिनेसन बताएको छ नि त। अनि तपाईँले ट्रकका ट्रक जुन ड्रोन गयो भन्नुहुन्छ होइन, त्यो के डिटेक्ट गरेको छैन? म त्यो मान्दिनँ। अब जहाँसम्म तपाईँ डिप स्टेट भनेको के हो?
ग्लोबलिस्ट, ग्लोबल पावर,
होइन, हे यो त्यस्तो केही पनि छैन।
जसले मेडिकलमा गर्छन्, जसले हतियारमा गर्छन्, जसले लडाइँमा गर्छन्, त्यहाँबाट पैसो कमाउँछन्।
सुन्नुहोस्, हो त्यसलाई भन्छन् अहिले हाम्रो देशमा बिचौलिया भन्छ अङ्ग्रेजीहरूले, उनीहरू डिप स्टेट भन्छ, जसले सरकारको कमजोरीबाट फाइदा लिएर नेतृत्वलाई ब्ल्याकमेल गरेर आफ्नो काम स्वार्थ सिद्धि गर्छ। तिनीहरूको काम त पैसाको लागि मात्रै हो नि त। भारतमा मोदीलाई हराउन पायो भने, त्यहाँ राहुल गान्धीलाई बसालिदिन पायो भने तिनीहरूको कन्ट्रोलमा छ नि। आज अरू किन टाढा जानुहुन्छ? अङ्ग्रेजीमा डिप स्टेट, नेपालीमा बिचौलिया। हेर्नुहोस्, रातको 12 बजे कहाँ भयो यो दुईटा पार्टी, शेरबहादुर र ओलीको भन्नुहोस् त? चोर जस्तो लुकेर गरेको हो कि होइन?
चप्पली हाइटमा माफिया डिप स्टेटकैमा भयो।
अनि त्यही हो, त्यसलाई हामी नेपालीमा बिचौलिया भन्छौँ, हाम्रा यो अलिकता जान्ने बुझ्ने मान्छेले डिप स्टेट भन्छ, हो कि होइन? तर जब राष्ट्रवादी हुन्छ त्यहाँ डिप स्टेटले काम गर्छ। आज ट्रम्प कहाँनिर चुक्यो? हामीले त, म त खुसी भएको थिएँ, ऊ राष्ट्रवादी हो, अमेरिका फर्स्ट भन्दै थियो। उसले के गर्यो भनेदेखि पैसा फर्स्ट। अब अहिले हेर्नुहोस् त लस एन्जलसमा
सान फ्रान्सिस्कोमा हेर्नुहोस्, क्यालिफोर्नियामा हेर्नु।
अघि होइन, त्यहाँको गभर्नरले गरिराखेको छ, त्यस्तो किसिमको हत्तपत्त अमेरिकामा देखिँदैन। किनभने उनीहरू आफ्नो पेसामा लागेको छ, उनीहरूलाई त्यो चिज गर्ने फुर्सदै छैन हामी नेपाली जस्तो। त्यस कारणले इन्टरनेसनल वर्ल्डको चाहिँ अबको कतातिरको चाहिँ मोड जान्छ भनेको कुरा अब तपाईँ 7 दिन पर्खिनुहोस्।
तर ल ठिक छ, तर बुर्किना फासोको हेर्नुहोस् त राष्ट्रपति, युवा राष्ट्रपति, त्यो पुटिनको साथ छ, सीको साथ छ, पश्चिमाहरूसँग लडेको छ, लडेको छैन र?
किन छैन?
हेर्नु न, हो त्यो हुनु पऱ्यो नि त।
होइन
नेतृत्वले त्यो क्षमता देखाउन सक्नु पर्दो रहेछ नि त।
हो त, त्यो सुन्नुहोस् न, तपाईँलाई एउटा बडा मजाको, म आज बिहान म इन्टरभ्यू हेर्दै थिएँ।
एक्लै लडेको छ आज त्रयोरे।
म अब नेपाली इन्टरभ्यू हेर्न छोडेँ, इन्टरनेसनल इन्टरभ्यू। अहिले त युट्युबमा जहाँको पनि आउँछ, विद्वानको पनि आउँछ। अब यो त आम सञ्चार माध्यम भइसक्यो। अब टिभीमा जान छोडिसके मान्छे, अब पेपरमा जान छोडिसके, अब सबैलाई यो नै। मलाई पनि बडा आज मजा आउँछ, अङ्ग्रेजीमा आउँछ। हेर्नुहोस्, मलाई पनि मेरो अङ्ग्रेजी पनि अहिले तिखारिँदैछ। कहिलेकाहीँ त म अङ्ग्रेजीमै बोलिदिउँ कि इन्टरभ्यू दिउँ कि जस्तो पनि लाग्छ तिनीहरूको सुन्दाखेरि।
किन
होइन, तिनीहरूलाई जवाब दिनु पर्दाखेरि त अङ्ग्रेजीमै दिनु पऱ्यो नि, तपाईँलाई दिएर त भएन, हो कि होइन?
एआईलाई दिनु न,
त्यसमा के भनेको छ भने अघि एआईले त तपाईँको ट्रान्सलेट इन्टरप्रेट गरिदिइहाल्छ नि, होइन?
त्यही त एआईसँग कुरा गर्नु न, संवाद गर्नु।
त्यो त तपाईँहरू गर्नुहोस् न, मलाई चाहिएको छैन। सुन्नुहोस्, एउटा विद्वानले के भन्यो भन्नुहुन्छ भने, when a reader is born the author dies भनेको छ। जसले किताब लेख्छ त्यसले जब पढ्ने जमात भेट्छ नि, त्यसको काम सिद्धियो अरे, त्यो मरेको बराबर भयो अरे। त्यो किताबको कामै त्यति नै हो, त्यसले आफ्नो सोचाइ त्यहाँ राखिदिन्छ।
हाम्रा जुन विश्लेषकहरू छन् अघि, उहाँहरूलाई म के भन्छु भने जब तपाईँ आफ्नो सोचाइको चाहिँ के अरे भ्युवर खोज्नुहुन्छ, श्रोता खोज्नुहुन्छ भने त्यो तपाईँको मृत्यु हो। किनभने तपाईँले त हजारौँ जन्माइसक्नुभयो नि त, त्यो तपाईँको के काम? म विश्लेषक त्यस्तो होइन, म तपाईँलाई सही चिजको विश्लेषण गर्दिनँ, म परिस्थितिको विश्लेषण गर्छु। त्यो नेसनल इन्ट्रेस्टमा हुन्छ, नेसनल कन्टेस्टमा हुन्छ, इन्टरनेसनल कन्टेस्टमा हुन्छ। त्यो त कहिले पनि मर्दैन, नेसन त कहिले मर्दैन। That is the difference. हेर्नुहोस्, अहिले जति पनि तपाईँहरूका यहाँ हामीहरू डिस्कस गर्छौँ हो कि म चाहिँ मेरा फलोवर्सहरूले मेरो कुरा सुनेर त्यसको एसेसमेन्ट गरून् भन्छु म। मैले कुरा भनेको सत्य हो भन्ने कुरामा विश्वास नगर्नु। 67 करोड मान्छेले जहाँ गएर नुहाए त्यो गन्दा पानी दिसा पिसाबमा नुहाए भनेर भन्ने बुद्धिजीवी पनि छन् यहाँ। त्यही आस्थाको, त्यही सभ्यता, उसका बाउ आमा कति पुस्ताबाट जन्मेका होला नि हामी पनि। त्यो अहिलेसम्म टिकेर हामी पनि त्यसैमा हुँदाखेरि हामी जुन थलोमा खान्छौँ त्यही थलोमा हग्न मिल्छ। अनि यी बुद्धिजीवीको के आवश्यकता छ? हामीले जे निर्णय जे गर्ने हो विश्लेषण अहिलेको परिस्थिति र अहिलेको जेनेरेसनको लागि गर्ने हो। त्यही चुक अहिलेको नेतामाथि छ, त्यही चुक राजाले गरे, त्यही चुक राजावादीले गरे। अहिले हेर्नुहोस् त, एमाले के जन्माएको छ?
झोले झोले।
झोले मात्रै जन्माएको छ नि, र एउटा ध्वस्त पार्ने हिंसात्मक एउटा अर्गनाइजेसन जन्माएको छ। प्रचण्डले के जन्माएको छ? एउटा मान्छे मार्ने फेरि वाइसिएल जन्माएको छ। शेरबहादुरले के जन्माएको छ? बिचौलिया र ठग बाहेक अर्को केही जन्माएको छ? त्यो त बीपीले भनेको छ नि। बीपीले भनेको जुन कुरा छ त्यो चिज हुबहु शेरबहादुरले गरिराख्नु भएको छ नि। त नेपाली त कसैले पनि, नेपालीलाई त कसैलाई झोले बनाइदियो, कसैलाई वाइसिएल बनाइदियो, कसैलाई बिचौलिया बनाइदियो, नेपाली त सिद्धियो नि त। अनि हामीले चाहिँ नेपालीको लागि कुरा गर्दैछौँ, त्यस्तो किसिमको विश्लेषण आउनु पर्यो। अब जहाँसम्म तपाईँले भन्नुभयो निकास के त, निकास भनेको चिज तपाईँको शरीरमा अगर क्यान्सर कहीँ भयो भने तपाईँ के गर्छ? जिउ काटेर त फाल्दैन होला, सुइसाइड त गर्दैन होला त। काटेर फाल्ने ठाउँ छ भने काटेर फाल्नुहुन्छ, हो कि होइन? तपाईँले रेडिएसन गर्नुपर्ने रहेछ भने त्यो गर्नुहुन्छ, केमोथेरापी गर्नुहुन्छ, गर्नुहुन्छ कि गर्नुहुन्न? ब्लड ट्रान्सप्लान्ट गर्नु पर्यो भनेदेखि त्यो पनि गर्नुहुन्छ, ट्रान्सफ्युजन गर्नु पर्यो भने गरेछ कि छैन? अब यो 12 बुँदे जुन व्यवस्था छ, जुन दलाली र बिचौलियाको व्यवस्था हो, यो कुनै राष्ट्रवादी व्यवस्था होइन। बिचौलियाको व्यवस्था जहिले पनि राष्ट्र विरोधी हुन्छ।
अब यो हो, यो बिचौलियाको व्यवस्था हो, यो विदेशीले लादेको व्यवस्था हो, यो नेपाल विरोधी व्यवस्था हो, नेपाललाई कमजोर पार्नका लागि ल्याइएको कुरो हो। यही कुरा उठाएर यही आवाज बुलन्द पारेर सडकमा आएको शक्ति आफै किङ कर्तव्य विमूढ भएर तितर बितर भएर यसको विपक्षमा आवाज उठाएको शक्ति, राज संस्था, हिन्दू राष्ट्र, धर्मनिरपेक्षता भन्दै सडकमा आएको शक्ति अब त बर्खा लगाइसक्यो, अब खेतीपाती गर्ने समय भइसक्यो, अब घर फर्क्यौँ, फेरि हामी बोलाउँछौँ अनि फेरि आन्दोलनमा आउला भनेर जनताको मुखमा टेप लगाइदिएर आफू पनि गणतन्त्रको भत्ता खाएर संसदभित्र गएर बार्गेनिङ गरेर गणतन्त्र जिन्दाबाद भनेर अनि सडकमा आएर राजतन्त्र जिन्दाबाद भनेर नौटङ्की देखाइसकेपछि अब तपाईँले भनेको 12 बुँदे कसरी ढल्छ?
तपाईँ गजब कुरा गर्नुहुन्छ यार उमेश भाइ।
त्यहाँ यो व्यवस्थाको विरुद्धमा नारा लागेको छ।
गणतन्त्र मुर्दाबाद भने के हो?
हामीलाई वार्तामा बोलाऊ, नूतन एउटा सम्झौता गर भनेर त मैले सुनेको त त्यो छ नि।
नवीन
अनि यो व्यवस्थासँग जसले कुरा गर्न खोज्छ त्यो यो व्यवस्था विरोधी हो त।
किन कमजोर बन्यो आन्दोलन? किन अनिश्चितकालीन आन्दोलनले गति लिने?
मैले अघि भनिहालेँ नि, कङ्ग्रेसले बिचौलिया, शेरबहादुरले बिचौलिया जन्माए, त्यसमा आर्जोजीको ठुलो हात छ कङ्ग्रेसलाई सिद्ध्याउनेमा है। ओलीले झोले जन्माए, यिनले वाइसिएल जन्माए, राजावादीले राजावादी मात्रै जन्माए, नेपाली चाहिँ कसैले पनि जन्माएन। तपाईँलाई अर्को एउटा मजाको कुरा सुनाउँछु, मैले इन्टरनेसनल उसमा हेरेको। नेपालमा जुन इडियट्सहरूलाई जसलाई नेतृत्वमा राख्यो, पहिले त्यो जसले जुन विदेशी शक्तिहरू भू राजनीतिले जसलाई जहाँ पनि खेलेको हुन्छ। अहिले राजनीति कण कणमा राजनीति छ, कोही पनि राजनीतिबाट अछुतो छैन भन्ने मान्छे म हुँ। आज ठुल्ठुला विद्वानहरू PhD गरेकाले पनि त्यो चिज भन्न थालिसके। अब यो झोले भएर, बिचौलिया भएर, वाइसिएल भएर हुँदैन। तपाईँले गाउँमा बस्ने मान्छे पनि राजनीतिबाट प्रभावित छ, चाहे त्यो गरिबी त्यसको कारण होस्, होइन, त्यसले पाउने दुःख त्यसको कारण होस्, त्यो सबै राजनीति कारण हो। हाम्रो अभियानको काम पनि त्यही हो, राजनीति बुझाइदिने हो। हामी राजनीति गर कसैलाई पनि भन्दैनौँ। तपाईँहरूले राजनीति बुझ्नुभयो भनेर भने तपाईँले राजनीति स्वच्छ पार्नुहुन्छ, नबुझिकन राजनीति जुन इडियट्सहरूलाई खेलाएर आफ्नो स्वार्थ पुरा गर्थ्यो विदेशीहरूले, यो त जगजाहेर छ नि, यो त मैले भन्नु परेन। बाबुरामलाई नै साँचो कहाँ छ भनेर भनेको, यहाँ छैन भनेर भनेकै हो, प्राइम मिनिस्टरले भनेको। म मालिकसँग कुरा गर्न जान्छु भन्ने प्रचण्ड नै हो। मालिकसँग दर्शन भेट खोजेको 11 महिना भइसक्यो, मालिकले दर्शनै दिएको छैन, यो मेरो नोकरै होइन भनिदिइसक्यो, हो कि होइन? चाइनाबाट त अर्कै प्रतिनिधि आइसक्यो, अमेरिकाले त फ्रड र करप्ट भनिदिइसक्यो भनेपछि अब यी इडियट्सहरू पहिले विदेशीको स्वार्थको लागि आवश्यकता थियो, अहिले विदेशीहरूको लागि यिनीहरू के अरे सिक्युरिटी थ्रेट भइसके। ट्रम्पले किन यहाँ चाहिँ ऊ गरेको, कडाइ गरेको, रिस्ट्रिक्सन लगाएको भनेर भने उसलाई सिक्युरिटी थ्रेटको कारण भनेर भनेको कि भनेन? अहिले नेपालीहरूलाई त्यहाँबाट पठाउने सिक्युरिटी थ्रेटकै कारण हो नि त, हो कि होइन? त्यस कारणले त्यो अङ्ग्रेजीमा भनेको छ कि the idiots who were an asset for the foreign powers are now a liability to them. त्यस कारणले पनि तिनीहरूलाई सफा गरिँदैछ भनेर भन्दैछ। त्यस कारणले यसमा जब विदेशी लाग्छ त्यहाँ तपाईँ बङ्गलादेशमा शेख हसिनाले भनिनन् मैले टापु दिइनँ, त्यस कारणले अमेरिकनले मलाई हटाइदियो भनेर, हो कि होइन? र त्यसको पुष्टि बाइडनले गर्यो नि, युनुसलाई अँगालो मारिदियो बोलाएर अमेरिकामा, हो कि होइन? एउटा अमेरिकनले खुट्टा टेक्यो त त्यहाँ, एउटा त्यो डोनाल्ड लु भन्ने आएर गइसकेपछि त्यहाँ भयो। डोनाल्ड लु कतिपल्ट आइसक्यो यहाँ, त्यहाँ त त्यही बङ्गलादेशीले गरिराखेको छ नि, यहाँ पनि नेपालीले नै गर्ने, नेपाली इन्स्टिट्युटले नै गर्ने हो। ती इन्स्टिट्युसन्सहरू चाहिँ अहिले सुतिराखेका एक्टिभ भए 4.5 वर्षपछि आज नयाँ जजमेन्ट आउँदैछ। अगर त्यो जजमेन्टलाई यिनीहरूलाई उन्मुक्ति दिने किसिमको जजमेन्ट आयो भनेर भने के अरे विदेशीहरूले सबैभन्दा पहिले प्रहार प्रधान न्यायाधीशलाई गर्छ।
भन्नुको मतलब यिनीहरूको पक्षमा फैसला आयो भने
तपाईँ हेर्दै जानुहोस् न।
भने विदेशीको डिजाइन अनुसार आउने हो फैसला।
सुन्नु, के कार्की अरे पहिलेको सुशीला कार्कीजीलाई त्यो लगाएको हो कि होइन?
सुशीला कार्की महाभियोग लगाउन खोज्यो, चोलेन्द्र शमशेरलाई लगाए।
त्यो होइन, त्यही म भन्छु नि त अघि। त्यस कारणले मैले के भन्दैछु भने सडक तताउनु पर्दैन, अघि तपाईँले कतै गएर चाहिँ दुःख दिनु पर्दैन, तपाईँहरूको हात हातमा औजार छ। तपाईँहरू 3 करोड नेपालीमा मेरो विचारमा 2 करोडभन्दा कमसँग मोबाइल छैन होला। अरू 1 करोडलाई तपाईँ नाबालक राखिदिनुहोस्। तपाईँले लैनचौरमा एसएमएस गरिदिनुहोस् न उनीहरूको वेबसाइटमा, महाराजगञ्जमा गरिदिनुहोस् न अमेरिकन एम्बेसीको वेबसाइटमा, चाइनिज एम्बेसीलाई गरिदिनुहोस् न। त्यो दिन त्यसको 24 घन्टाभित्र एउटा यिनीहरूको प्रतिकूल जजमेन्ट जसरी 48 घन्टामा गर्नु भनेर आएको थियो आउँछ। त्यति पनि पर्दैन। एउटा एसएमएस गरेर ट्रिङ ट्रिङ घन्टी बज्छ नि त, ओलीको बज्ला, शेरबहादुरको बज्ला, प्रचण्डको बजिसकेपछि तपाईँ देख्नु होला हेलिकप्टरमा चढ्ने बेला आउँछ। ठ्याक्क राज्य पक्ष
यो तपाईँले राजेन्द्र लिङ्गदेनको भाषा पो दोहोऱ्याउनु भयो त। राजेन्द्र लिङ्गदेनले 15 गतेदेखि आन्दोलन हुन्छ, तिमीहरू हेलिकप्टर चढेर जाने व्यवस्था गर्नु भयो नि
राजेन्द्र लिङ्गदेनले राजाले गर्छ भनेको छ, मैले राजाले गर्छ भनेको छैन।
तपाईँले चाहिँ कसले गर्छ भने?
भू राजनीतिले गर्छ, परिस्थितिले गर्छ भने अहिले बेस्कन पानी पर्यो, तपाईँसँग रेनकोट छैन भने तपाईँ मेरो घरबाट तपाईँ निक्लिनुहुन्छ? म पनि निकाल्दिनँ नि। तर तपाईँलाई मैले यहाँ घरमा राखेँ भने तपाईँले मेरो घरका के अरे आइमाईहरूलाई चाहिँ हातपात गर्न थाल्नु भने तपाईँलाई त्यहीँ कुटेर मार्छु नि मैले। तपाईँको नियतमा पनि त कुरा आउँछ नि त, आउँछ कि आउँदैन उमेश भाइ? तपाईँलाई भनेको होइन नि, तर एउटा इक्जाम्पल दिएको मैले। न म तपाईँलाई पिट्छु न तपाईँले त्यो चिज गर्नुहुन्छ। परिस्थिति भनेको चिज त्यो। आज परिस्थितिले
तपाईँहरूलाई के भन्छन् मान्छेले भने यस्ता परिस्थितिको धेरै चर्चा गरिदिनु भयो, त्रास फैलाइदिनु भयो, श्रीलङ्का बन्छ भनिदिनु भयो, बङ्गलादेश बन्छ भनिदिनु भयो, परिस्थिति यस्तो आउँछ भन्नुभयो, तपाईँहरूले आफ्नो दन्तबजान मात्रै गर्नुभयो, केही नचाहिने कुरा मात्रै गर्नुभयो, राम्रा कुरा पनि गर्नुहोस्, योजनाका कुरा पनि गर्नुहोस्, विकासका कुरा गर्नुहोस्, मिलनका कुरा गर्नुहोस् भन्छन्, तपाईँहरू जहाँ लाग्नुहुन्न।
त्यो सुन्ने हो भनेदेखि राष्ट्रिय सवाल युट्युब हेर्नुहोस्, त्यो मेरो च्यानल हो, हाम्रो च्यानल हो।
तपाईँले त आफ्नो प्रचार,
तपाईँहरू जे प्रश्न सोध्नुहुन्छ म त्यसैको विश्लेषण गर्छु नि। मैले जनताको आत्मबल जगाउनको लागि, उनीहरूमा विश्वास कायम गराउनको लागि, देशलाई एक सूत्रमा बाँध्नको लागि मैले आफ्नो अभियान चलाएको।
ल ठिक छ, त्यो तपाईँको अभियानको तपाईँको च्यानलमा कुरा गर्नु होला। अब कुरो कहाँ रह्यो भने तपाईँले हेलिकप्टर चढेर जाने दिन आउँछ, यिनका मोबाइलमा घन्टी बज्छ भनिरहँदा यिनीहरूलाई थाहा छैन होला, यिनीहरूलाई हेक्का छैन होला। झन्डै 6-7 दशक त यिनले राजनीतिमा बिताएका छन्,
त्यसैले त तेरिका यिनीहरूले राजनीति गरेकै छैन भने इडियट्सहरूले राजनीति गर्छ। इडियट्सहरू जसको लागि बसेका छन् तिनीहरूको अर्डर मान्छ, त्यति त हो नि।
त्यति हो। भनेपछि यस्तो उर्वर
सबै एउटा कुरा भन्नुहोस्, जुन देशमा आज एउटा अर्को मैले अब इडियट त नभनिहालौँ, अब आफूलाई हुनेवाला प्राइम मिनिस्टर भन्छन्, देशमा हामी चामल के अरे धान एक्सपोर्ट गर्थ्यौँ, के अरे तोरी एक्सपोर्ट गर्थ्यौँ, त्यो भ्रम फैलाइदिएको छ अहिले। त्यस बेलाको प्रोडक्सन र अहिलेको प्रोडक्सन हेर्नु नि भनेर भन्छ ती विद्वानलाई, हुनेवाला प्राइम मिनिस्टर अब जोसुकै होस्, सुन्नुहोस् न, पार्टीकै हुन्, अब तपाईँ बुझिहाल्छन् जसले मेरो सुन्यो भने ऊ सुन्ने मध्येमा पर्छन् पनि होइन।
को डाक्टर शेखर कोइराला,
सुन्नुहोस् न, फेरि तपाईँ किन मेरो नाम भन्नुहुन्छ?
तपाईँको नाम त श्याम बस्नेत हो नि,
सुन्नुहोस् न, के अरे इन्डिया सन् 47मा आजाद भयो होइन, ब्रिटिसबाट छुट्टियो, ब्रिटिस राज के अरे कब्जाबाट भारतीय भयो हगि। त्यस बेलामा कति थियो जनसङ्ख्या थाहा छ?
45-46 करोड।
34 करोड मात्रै थियो। आज कति छ? 140 करोड।
हो कि होइन? कति वर्ष भयो त? 77 78 वर्ष भयो। 78 वर्षमा तपाईँको कति डबल हुँदो रहेछ भनेदेखि 3.5 गुणा हुँदो रहेछ। अहिले 140 भयो हो कि? पञ्चायती व्यवस्था सिद्धिएको कति भयो? 35 वर्ष भयो। पञ्चायती व्यवस्था हुन्जेलसम्म हामी आत्मनिर्भर थियौँ। ती विद्वानलाई, प्राइम मिनिस्टर हुनेलाई म एउटा लेसन दिँदैछु। आत्मनिर्भर नभइकन तपाईँले खेती गर्नुहुन्छ उमेश भाइ, तपाईँले खाएर उब्रेको तपाईँ बजारमा बेच्नुहुन्छ नि, सबै बेचेर किन्नु त किन्नु नहोला नि, हामीले पनि खेती गरेर।
तर हामी त कस्तो भयो भने नेपाली त ऋण गरेर ऋण तिर्दैछौँ के।
मेरो कुरा त सुन्नुहोस्, म अर्कालाई भन्दैछु, तपाईँको जवाब म दिँदैछु, तपाईँलाई नै म तपाईँको क्लास लिएको होइन नि, तपाईँको थ्रुबाट म राजनीतिज्ञहरूलाई भन्दैछु। त्यसको मतलब हामी आत्मनिर्भर थियौँ नि। हाम्रो कति जनसङ्ख्या थियो, कति प्रोडक्सन थियो, जति प्रोडक्सन थियो हाम्रो देशलाई पुगेर पनि हामी बाहिर एक्सपोर्ट गर्थ्यौँ। उनको भनाइ के थियो भने त्यस बेला चामल खान पाउँदैन थियो, के खान्थे? म त उनको बाउभन्दा पनि जेठो हुँला। आज उनी राजनीतिमा आएको कहिलेदेखि हो? यो 35 वर्षभित्र होला। 35 वर्षमा हुँदाखेरि उनी नेभी सङ्घमा थिए होला।
गगन थापाले इङ्गित गर्नुभयो, मैले बुझेँ।
फेरि तपाईँ नाम किन लिनुहुन्छ?
किन डराउनुहुन्छ?
होइन, थिए होला। उनले भात खाएको थियो कि थिएन त्यो चाहिँ सोध्नुहोस् न। भातै खान नपाउने, एक छाक भात खान दसैँ पर्खिनु पर्ने थियो। मैले त्यो दिन कहिल्यै देखिनँ हाम्रो पूर्वमा। उनको गाउँमा चाहिँ शोषण गरेर त्यो राखेको थियो कि एउटा कुरा थियो। अर्को कुरा, त्यसको मतलब त्यस बेला आजको 35 वर्ष पहिले 40 वर्ष 35 वर्षमा डबल हुँदो रहेछ जनसङ्ख्या। भारतको र हाम्रो जन्म रेट, बर्थ रेट उही 2 पोइन्ट समथिङ हो, त्यो भारतको पनि 2 पोइन्ट समथिङ हो। 2 point something yearly birth rate हुँदाखेरि मान्छे 34-35 वर्षमा देशको आबादी डबल हुँदो रहेछ। त 34 वर्ष पहिले हामीसँग 1.5 करोडको हाराहारीमा आबादी रहेछ पञ्चायत टाइममा। जसरी तपाईँहरू लोनको कुरा गर्नुहुन्छ नि, पञ्चायत टाइममा यति अरब थियो, अहिले यति खरब किन भयो भनेर गर्नुहुन्छ, त्यही चिज म आउँदैछु। अगर त्यस बेलामा आत्मनिर्भर थियो भने यो कङ्ग्रेस भन्ने पार्टी नेतृत्वमा आएको त 35 वर्ष त भयो नि, उसले विकास गरेको भए त्यो बर्थ रेटको अनुसारले तपाईँले आफ्नो प्रोडक्सन बढाएको भए, अहिले बढेको छ भन्छन् उनी, बढाएको भए हामीले किन मगाउनु पर्यो? नेताको काम त त्यो हो नि, विकास भनेको त्यो हो नि। तपाईँले 5जना छोराछोरी जन्माउनु भयो, 2जना बाबुआमा मिलेर, त्यो 5जनालाई पाल्ने कर्तव्य त तपाईँको हो नि, कि तपाईँ पनि जानवर जस्तै गरेर जानवरले पनि पाल्छ। तपाईँ जियोग्राफिक च्यानल हेर्नुभयो भने शेर्नी र शेरले दुईटाले गएर शिकार गरेर आफ्नो छोराछोरीलाई खुवाउँछ कि खुवाउँदैन? त्यो 35 वर्षसम्म यिनीहरूले जनतालाई हेरेको रहन्छ। त्यस कारणले हामी निर्यात बन्द गरेर आयातमा चाहिँ निर्भर छौँ, हामी आत्मनिर्भर हुन छोडेछौँ। त यो प्रजातन्त्रले, यी पार्टीले के दिएछ हामीलाई?
भोक शोक,
त्यही त भन्दैछु त म अघि। अनि अहिले फेरि छाला जुत्ता कारखानाले जुत्ता उत्पादन गर्थ्यो भने त्यसको म गर्व गरेको, गर्व छ नि। त्यस बेला हामी आफ्नो उत्पादन लाउँथ्यौँ। म तपाईँलाई भन्छु, म सबैभन्दा महँगो जुत्ता लाउने मान्छे मध्येको एउटा हुँ आफ्नो जमानामा। जब मैले स्टुडेन्ट लाइफ छोडेँ, बाउको कमाइ खान छोडेँ, म नेपालमै बनेको जुत्ता लाउँथेँ। त्यसले किन
बाउको पैसामा मस्ती गर्नेवाला पर्नुभएछ होइन?
बाउको, अब त्यो त हरेक छोराछोरीले गर्छ नि, त्यसमा त म आफ्नो कुरा मान्छु नि। मेरो भनाइ के हो भने यो स्टेजमा पुर्याउने नेता र पार्टीले अब देश बनाउँछ भनेर हामीले किन विश्वास गर्ने?
अनि फाल्ने कसरी त? देख्नु भएन आन्दोलन
फाल्ने त सुरु भइसक्यो नि, भन्दैछु नि।
को राजेन्द्र लिङ्गदेनको आन्दोलन।
हेट तेरिका, यो 12 बुँदे चाहिँ त्यही मासु ढुङ्ग्रोमा राखेर छतमा फालेको स्याउ स्याउ किरा भयो बेचकन। अब खान नपारे एकअर्कालाई खान थाले, हेर्नुहोस्, हो कि होइन? अब खाँदा खाँदा दुईवटा लाम्टो चाहिँ सक्क बसेका छ, एउटा शेरबहादुर एउटा ओली। एउटालाई घोचिदिनुहोस्, अर्को त मरेर त्यो त सोलो डोलो भयो कि भएन। अनि जो मालिकले के गर्छ भनेदेखि त्यो बाँसको ढुङ्ग्रोबाट त्यसलाई बाहिर निकाल्छ, काटेर सलामी बनाएर खान्छ। भनेको मतलब यिनीहरूलाई पचाइदिन्छ। त्यसपछि तपाईँले पाउनुहुन्छ। अबको निकास भनेको अबको तपाईँहरूको जुन पिँढी छ, जुन जेनेरेसन छ, तपाईँहरू बेकुफ हो क्या? तपाईँहरू हाम्रो जस्तो बुढाको पछाडि किन लागेको? यिनै बुढाले हामीले नै तपाईँहरूलाई शोषण गरेकोले हामी शोषकको पछाडि लाग्ने? तपाईँहरूभन्दा मूर्ख को? तपाईँहरू किन नेतृत्व लिन सक्नुहुन्न? तपाईँ हामीलाई चाहिँ घोची घोची प्रश्न सोध्न सक्ने, घोची घोची तपाईँहरूले चाहिँ हामीलाई चाहिँ बाटो देखाउन सक्ने भनेपछि अनि फेरि बाटो चाहिँ हामीले देखाइदिनु पर्ने। तपाईँहरू अगाडि बढ्नुहोस् न, हामीलाई तपाईँहरूको पछाडि कर लाग्छ, किनभने हाम्रो हातखुट्टा चल्दैन। तपाईँले कमाएर नदिए तपाईँको बाबुआमालाई दुःख पाउनुहुन्छ, मलाई मेरा छोराले मेरा नातिले कमाएन भने मैले दुःख पाउँछु। आज हेर्नुहोस् त, सबैले विदेश गएका छन्, बाबुआमा हेर्ने मान्छे छैनन् यहाँ, किनभने ती हेर्ने मान्छे जति सबै मिडल इस्ट र भारत गएका छन्। अहिले काम गर्न र मलाई हेर्नु पर्यो भनेदेखि अहिले धन्न मेरो बुढीको र मेरो हात चलिराखेको छ र त्यो अवस्था छैन।
अब मेरो प्रश्न चाहिँ अहिले हामी त लोकतन्त्रमा छौँ नि, गणतन्त्रमा छौँ नि, प्रेस स्वतन्त्रताको कुरा गर्छौँ नि। आज शेरबहादुर देउवाको छोरा जयवीर देउवाले उनको विरुद्धमा समाचार प्रकाशन प्रसारण भएकै भरमा दिलभूषण पाठक जस्तो वरिष्ठ पत्रकार विरुद्ध जसरी उनले चाहिँ उजुरी गरे साइबर ब्युरोमा, उनलाई पक्राउ पुर्जी जारी भएको छ। त्यो पनि जयवीर देउवा राजकुमार युवराजको प्रेसरमा, दबाबमा भन्ने कुरा छ। कसैले समाचार लेख्यो, प्रकाशन प्रसारण गर्यो भने चित्त नबुझेपछि प्रेस काउन्सिल छ नि त उजुरी गर्ने निकाय, त्यसरी चाहिँ उजुरी गर्नु, त्यसरी उनको ठाडो दबाबमा परराष्ट्र मन्त्रीको छोरा, भूतपूर्व प्रधानमन्त्रीको छोरा, गठबन्धनको छोरा नवयुवराजले दिएको प्रेसरका आधारमा प्रहरीले यसरी पक्राउ पुर्जी जारी गर्नु वाञ्छनीय हो, उपयुक्त हो? वा गलत गर्यो होला नि दिलभूषणले, उनलाई कारवाही गर्ने त एउटा मेकानिजम छ नि त, बाटो अर्को छ नि।
तपाईँ त गाउँको मान्छे हो नि उमेश भाइ, तपाईँ
को म हो? हो हो,
गाउँमै जन्मेको होला नि। तपाईँका बाबुआमाले त मकै लगाएकै थियो होला नि बारीमा, कि थिएन?
थियो थियो,
त्यही मकै भाँचेर राखेर तपाईँहरूले खाएको होला नि त।
हो,
कहिलेकाहीँ किरा लागेर एउटा पनि घोघोमा घोघो चाहिँ हुन्छ, गेट दाना चाहिँ हुँदैन, त्यस्ता कहिलेकाहीँ हुन्छ कि हुँदैन?
हुन्छ।
अब यो व्यवस्थामा हेर्दाखेरि बाहिर घोघो सधैँ छ, भित्र किरा लागिसक्यो। यो आफ्नै कारणले सिद्धिँदैछ। तपाईँ एउटा कुरा भन्नुहोस्, सुन्नुहोस् न, ए मेरो त कुरा सुन्नुहोस्।
होइन, शेरबहादुर देउवाको छोराको राज्य हो यो,
त्यो मुद्दाको सिलसिलामा उनलाई जुन मानहानि राखेर या जे गरेर थुनियो, त्यसको त त्यही त, त्यसको त बहस हुन्छ होला नि त अदालतमा, हुन्छ कि हुँदैन?
अनि पक्राउ पुर्जी जारी गरियो। तर पत्रकारले कारवाही गर्ने उजुरी दिने त प्रेस काउन्सिल छ क्या निकाय, समाचारप्रति चित्त बुझेन भने।
ए बाबा, राणाले पनि यस्तै गरेर राणा शासी ढलेको हो। के अरे पञ्चायत पनि अति भएर ढलेको। तपाईँ कति इन्टरभ्यू पञ्चसँग लिइसक्नुभयो हो कि होइन? तपाईँ हाम्रो के दीपक गेवालीजीसँग लिनुहुन्छ, उहाँ त तिनवटा पञ्च थिए, तिनवटा पञ्चायत काल थिए भनेर उहाँ नै भन्नुहुन्छ नि। अनफर्चुनेटली म उहाँभन्दा जेठो, उहाँभन्दा बेसी देखेको, मैले उहाँको बुवालाई नै भेटेको छु, अरू त कुरै छोडिदिउँ न, हो कि? उहाँ त कानुन मन्त्री पनि हुनुहुन्थ्यो, एटर्नी जनरल पनि हुनुहुन्थ्यो, म राम्ररी चिन्थेँ मेरो बाउहरू काकाहरूको कारणले। किनभने 21 सालमा त मेरै काका सुरेन्द्रबहादुर बस्नेत मन्त्री थिए नि त। सूर्यबहादुर मेरो दाजु हो, के अरे तुलसी गिरी मेरो मित दाई हो। त्यस कारणले म पञ्चलाई सबैलाई चिन्छु, हाई लेभलमा चिन्छु म, हो कि? अति भएपछि मात्रै खति हुन्छ नि। अब यो राम्रो चिज हो, गर्न दिनुहोस् न। त्यसपछि जयवीरको कहाँ कहाँ सम्पत्ति छ, एकजना टङ्क ढकाल हुनुहुन्छ कि दाहाल हुनुहुन्छ होइन अमेरिकामा, उहाँले अमेरिकामा जयवीरको सम्पत्ति, आर्जुको सम्पत्ति, शेरबहादुरको सम्पत्ति त पठाइदिनुहुन्छ होला नि कोर्टमा त।
टङ्कदाल
उहाँले त्यो त राष्ट्र सेवा त गरिराख्नु भएको छ नि, छ कि छैन उमेश भाइ? यो यिनीहरूको कालो धन, लुकाएको धन देखिने एउटा उपाय हो। यसले राष्ट्रलाई राम्रै गर्छ।
भनेपछि यो एउटा भोटिने कमिलाको जिउभरि फाँख भन्छ नि, त्यही हो होइन यो?
अब तपाईँलाई हो, त्यही नै हो।
अब अन्तिममा छु, विद्या भण्डारीलाई यो राजनीतिमा फर्किनुपर्ने बाध्यता अथवा जरुरी आवश्यकता सकसक के हो यो?
हेर्नुहोस्,
भूतपूर्व राष्ट्रपति सम्मान पाइसक्यो नि, त्योभन्दा माथि पाउनुपर्ने केही छैन, यो के को रगरग हो?
सुन्नुहोस् न, उहाँको आफ्नो के छ मलाई थाहा छैन, तर तपाईँले घरमा झाडु लगाउनु पर्यो, फोहोर फाल्नु पर्यो भने म के गर्छु भने कुचो लिन्छु, अघि आफू सके आफू, नभए काम गर्ने एउटालाई भाडामा पैसा दिएर साफ गर्न लाउँछु, हो किन काम गर्नेलाई?
हो।
घर त फोहोर राख्दिनँ होला नि त। त्यो घर मालिकले कुचो दिएर पठाएको छ, कुरा त्यो बुझ्नुहोस्। अर्को चिज, तपाईँले पोजिटिभ कुरा गरेन भन्नुहुन्छ भने अहिले हाम्रो देशको गोल्डन अपर्च्युनिटी छ, हेर्नुहोस्, म बार बार भन्छु। त्यस कारणले त्यो गोल्डन जुन अपर्च्युनिटी छ हाम्रो, त्यो चाहिँ खेर नजाओस्, यिनीहरूले लुट्न नपाओस् भन्दैछु।
अब यो
सुन्नुहोस् न, 25 खरब रुपियाँ हाम्रो सञ्चित छ भनेर मैले भन्दै थिएँ, यिनीहरू 24 करोड, 24 खरब, अहिले 25 खरबभन्दा बेसी भनेर राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। आज म 1.5 खरब, 1.5 खरब महिनाको आउँछ भनेर भन्दै थिएँ। आजको गत महिनामा राष्ट्र ब्याङ्कको तथ्याङ्क आजको न्युज पेपरको हेडलाइनमा थियो 1 खरब 65 अरब रेमिटेन्स आएको रहेछ। यो हाम्रो सम्पत्ति हो नि। सुन्नुहोस्, त्यसबाट हामीलाई देश बनाउने हामीसँग प्रशस्त सम्पत्ति छ, हामीलाई नेतृत्व चाहियो।
ल ठिक छ, नेतृत्वको अभाव छ। अन्तिममा फेरि पनि सरकार परिवर्तनको हल्ला चल्न थालेको छ। रमेश लेखक र नारायण काजी श्रेष्ठ अथवा गृहमन्त्री अरू पनि हुँदाखेरि गडबड भएको साटासाट गर्न खोजिएको छ। अग्नि सापकोटालाई पनि त्यहीँ लगेर साटासाट गर्न खोजिएको छ। के फेरि प्रचण्ड र देउबाको हिमचिम बढेर ओली आउट, प्रचण्ड देउबा इन हुने अवस्था आउन थाले हो?
जो आउट जतासुकै गए पनि त्यो गोल चक्करमा पर्ने हो देश, अरू केही पनि छैन।
त्योभन्दा अरू समाधान छैन।
अहिले ओली आउट, भोलि शेरबहादुर आउट, पर्सि प्रचण्ड आउट, एक दिन सबै आउट, अनि तपाईँहरू युवा इन हुन्छ। त्यो दिनलाई म पर्खेको छु। त्यस बेला म तपाईँलाई नेता मान्न तयार छु।
हस्
तपाईँहरू 30-35 वर्षका कुनै भाइ बहिना आएर अगाडि बढ्नुभयो भने म झन्डा लिएर तपाईँको पछाडि आउन तयार।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।